अभिनेत्री स्वस्तिमा खड्का अब नाटकतर्फ। रङ्गमञ्चलाई अभिनयको प्रारम्भिक पाठशाला भन्ने गरिन्छ। नेपाली फिल्ममा स्थापित प्राय कलाकारहरू रङ्गमञ्चबाटै उदाएका छन्। पछिल्लो समय त रङ्गमञ्चबाट फिल्ममा प्रवेश गर्ने कलाकारकै वर्चस्व रहेको छ। सौगात मल्ल, द्वायाङ राई, विपिन कार्की, खगेन्द्र लामिछाने, कर्मा शाक्य, प्रवीण खतिवडा, बुद्धि तामाङ, विजय बराल लगायतका कलाकार रङ्गमञ्चबाट फिल्म क्षेत्रमा प्रवेश गरेका हुन्। रङ्गमञ्चबाट नेपाली फिल्ममा प्रवेश गर्ने कलाकार दिन प्रतिदिन बढिरहेको अवस्थामा फिल्ममा स्थापित कलाकारहरूको भने रङ्गमञ्चतर्फ आकर्षण र सक्रियता बढेको पाइन्छ। नम्रता श्रेष्ठ, राजेश हमाल लगायतका कलाकारहरूले फुर्सदको समयमा नाटकमा अभिनय गर्ने गरेका छन्। यसबीच अहिलेकी हटकेक अभिनेत्री स्वस्तिमा खड्काले पनि नाटकमा अभिनय गर्ने भएकी छन्। नारायण वाग्लेद्वारा लिखित चर्चित उपन्यास पल्पसा क्याफेमाथि बन्न लागेको नाटकमा स्वस्तिमाले अभिनय गर्न लागेकी हुन्। थिएटर भिलेजका निर्देशक विमल सुवेदीले निर्देशन गर्ने उपन्यासको नाट्य रूपान्तरण सुरज सुवेदीले गरेका हुन्। अहिले यसको रिहर्सल चलिरहेको छ। चाँडै मञ्चन हुने तयारी गरिएको छ। नाटकमा स्वस्तिमाले पल्पसा पात्रको अभिनयमा अभिनय गर्दैछिन्। पहिलो पटक नाटकमा अभिनय गर्न लागेका कारण उनी निकै उत्साहित रहेकी छिन्। आफ्नो मनपर्ने उपन्यासमाथि बन्न लागेको नाटकमा अभिनय गर्ने अवसर पाएकोमा उनले खुसी व्यक्त गरेकी छिन्। नाटक सकिएपछि भने उनले दिपेन्द्र के खनालको फिल्म चिसो मान्छेका लागि छायाङ्कनमा व्यस्त हुनेछन्। यसपछि श्रीमान निश्चल बस्नेतले निर्देशन गर्ने फिल्म जिन्दाबादमा उनले काम गर्नेछिन्।